रागा काट्दै हुनुहुँदो रहेछ अनि बोलाइराख्नु भएको थियो। अनि रागा सबै जाँदैछु घरतिर। अनि यो राँगाको फेरि मास टासा बिसा त धेरै हुँदो रहेछ त।
कसलाई माग्नु त कोही आउँछ यता छैन है।
छु चार धार्नी नै, चार धार्नी अनि एक धार्नी घरमा, एक धार्नी काठमाडौँ पठाइदिउँ मजाले। अब हामी गएर है हामी त्यति हुन्छ।
बाछालाई देऊ।
Hello everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। तर आजको भिडियो चाहिँ मैले बिहानको 7 बजीबाट सुरु गरिरहेको छु र आज के गर्दैछु भनेर तपाईँहरूले टाइटल हाइलाइट पनि हेरिसक्नुभयो होला होइन। अनि आज चाहिँ रागा काट्नु जाँदैछु म यहाँ हाम्रो छिमेकी हाम्रो अङ्कलहरूकोमा है। अनि अघिल्लो दिन सुँगुर काटेको खासमा काट्न चाहिँ अब फेरि यहाँ रागा पनि काट्दै हुनुहुन्छ के। फेरि कस्तो छ भने राँगाको मासु यसरी सुँगुरको मासु नखाने धेरै हुनुहुन्छ कि यहाँ राँगाको मासु खाने धेरै हुनुहुन्छ, सुँगुरको मासु खाने चाहिँ थोरै हुनुहुन्छ। अनि त्यही भएर चाहिँ यहाँ रागा काट्दै हुनुहुँदो रहेछ अनि बोलाइराख्नु भएको थियो। अनि रागा चाहिँ कसको भने हाम्रै घरको, फेरि अस्ति नै माग्नु भएको रहेछ क्या हाम्रो घरको रागा चाहिँ। अनि धेरै दिन अगाडिदेखि काट्ने काट्ने भनेर प्लान गरिराख्नु भएको थियो अनि भइरहेको थिएन। अनि आज चाहिँ काट्ने भनेर रागा चाहिँ झारिसक्नु भएको रहेछ। अनि हाम्रै घरको रागा हो अनि बाउको रागा हो विशेष गरी लगभग 60 55 60 क्रस त्यस्तै त्यतिको होला, मतलब त्यति हजारको होला। रागा चाहिँ ठुलो छ। अनि जाँदैछु म चाहिँ। अनि म चाहिँ यसो योपालि चाहिँ टाउको ल्याउँ भनेर जाँदैछु है, राँगाको टाउको स्पेसली। तर महँगो चाहिँ महँगो पर्छ होला, तर टाउको कटाइमा पनि फरक पर्छ। पर्न चाहिँ अब हेरौँ 2-3 हजार कति पर्छ। अनि टाउको लिएर चाहिँ नि होइन मरिजाने के छ र, परिवारसँग सबैलाई बोलाएर चट्टसँगले काटेर मजाले खाउँ भनेर प्लान हो। अनि हेर्नु न यहाँ बाटो यस्तो छ, यहाँ थोरै बनाउनु पर्ने छ। बाइक लिएर जाँदाखेरि यहाँनिर अलिकति साह्रो अप्ठ्यारो पर्छ, तर म यस्तो बाटो लग्छु लग्न चाहिँ। अनि अस्तिको दिन चाहिँ मैले कसो गरेँ भने लास्टै अप्ठ्यारो भइरहेको थियो, यहाँबाट चढाएछु कि यहाँबाट यस्तो चढाएर यहाँबाट यो डिल कटाएर यहाँबाट झारेर लगेको, लडाउनु चाहिँ लडाइनँ तर त्यो हजुरहरू हेर्दै गर्नुहोला। अनि रागा काट्ने घर चाहिँ यहाँ हो, फेरि अरूलाई पनि दिइसकेको हो कि रागा चाहिँ, विशेष गरी चाहिँ घरले नै काट्ने होइन, अरूले काट्नुहुन्छ अरूकोमा भनौँ न। अनि जाँदैछु म चाहिँ, यहाँनिर छु। अलिकति उठाइ पनि ढिलो भयो कि आज मेरो लास्टै, किनभने हिजो रातभरि 2 बजीसम्म भिडियो हाल्नुलाई गएको तलतिर, फेरि भिडियो पसेन। अनि त्यही हो। ए राँगाको त अनि बखनै छ त,
तर ठाउँमा लाग्यो भने त मरिहाल्छ नि।
बगलै छ त दाजु, यहाँ हाम्रै हो सबै।
यो त बिचकाउनु मात्रै हो।
हान्नु भएको छैन,
एक दुई ताल चाहिँ हाने।
केही भएन
भेनाले के गरी हान्नुभयो?
होइन,
भेनाले क्वाक्क
छिप्पेको भएर होला। र हामी चाहिँ रागा काट्दै थियौँ। अनि यहाँनिर निराश भतिजहरूकोमा चाहिँ आलुचप खान जाँदैछु म। यता छ भतिज।
आलुदम चाहिँ एकदम स्वादिष्ट छ है हाम्रो गाउँको।
फेरि आलु चाहिँ एकदम यहाँको चाहिँ कस्तो छ भने डाँडामा भएर होला मिठो छ क्या, फेरि ठुल्ठुलो दाना पनि छ, हाम्रो पनि छान्छ छ, तर त्यति धेरै खाइँदैन। अनि यो चाहिँ अर्ग्यानिक यो के भन्छ सिल्टिम्बोर्ड हो, यो चाहिँ फेरि आलुमा एकदम मिठो हुन्छ। हेर्नुहोस् है,
यतातिर पाकेको छ।
यस्तो चाहिँ यो सिल्टिम्बोर्ड हो, यो चाहिँ
ऊ यहाँ पाकेको पाकिन्छ, उ त्यता हल्का देखिन्छ होला जुम गऱ्यो भने चाहिँ।
हल्का रहेछ।
यो चाहिँ एकदम औषधि नै भन्दा पनि हुन्छ, यो अचार पनि हुन्छ, औषधि पनि।
यहाँ चाहिँ यसरी फल्या हुन्छ है, औषधि पनि विशेष गरी। यो चाहिँ अब के भन्छ, यो छर्दियो भने यता त्यता सर्प पनि आउँदैन भन्छ, भन्नु चाहिँ हो कि होइन।
यहाँनिर हामी आल्चा खान आइरहेको छौँ। आएको है
यता
योभन्दा तर पाकेको पाकेको खाने हो खाँदा चाहिँ।
देखाउनु त ए यो चाहिँ पुरै पाकेको छैन, अब पाक्दा चाहिँ अझै मिठो हुन्छ।
ल हजुरहरू, म चाहिँ यहाँ शक्ति दाईहरूको घरमा झर्दैछु है। अनि शक्ति दाईको आपालाई उठाउनु, शक्ति दाईको आपा चाहिँ उठ्नुभयो कि उठ्नु भएको छैन, म यस्तो जाँदैछु। हेलो,
नमस्ते दाजु।
के हो मासु पाक्यो? मासु हुँदा चाहिँ छिटै उठ्छ जस्तो लाग्यो है।
होइन हौ दाजु, आपा उठेको छैन होइन, छैन नि।
खोइ आपा उठेको छैन? कता गयो?
खोइ कता गयो?
होइन होला, कहिलेदेखि कि बिहान?
हो कहिलेदेखि? बिहानै कता गयो दाजु?
हुनुपर्ने त। जाउँदै हेर एकचोटि।
छैन दाजु, अहिले अघि मैले हेरेको।
ए ल, दाजु चाहिँ हुनुहुन्न अरे, बिहान उठेर कता जानुभयो अरे, कि खेताला जानुभयो कि के हो? म चाहिँ निस्किँदैछु यहाँ फेरि। ल हजुरहरू, हामीले चाहिँ यहाँनिर छिलिसक्यौँ है, मासु चाहिँ छिल्दैछौँ यसरी। यता बही टिप्दै हुनुहुन्छ दाजुले, यता हाम्रो दाईको ससुरा, मेरो पनि ससुरै पर्नुहुन्छ, उता हुनुहुन्छ दाई। ठिक छ भेना?
भेनाले आज राँगा भ्वाक्क हान्दाखेरि ढल्यो नि।
पावर सकिएछ है भेना? कति वर्ष पुग्नुभयो? त 45 वर्ष पुग्नु होइन, अलिक बढी पुग्नु होला।
45 त पुग्नु होला होइन भेना? के भयो, पुग्नु भयो छैन त्यो त? 53?
आजको रहेछ त हैट।
धेरै छोरा छालाहरू फटाइसकेको मान्छे होइन, होइन
भोटो भेनाले
छाला हौ। त्यस्तो दाँत त कति फटायो फटायो खुकुरी पुच्छर लाई लाई।
अझै राँगाको पुच्छर होइन।
यो अलिअलि यस्तो यस्तो हान्नु हो।
म केही आउँदैन।
अब भेनाले सबै जिम्मा दिनु पर्यो। त्यसो त हाम्रो पनि मान्छे छ नि भन्ने होइन भनेर अहिले भेनाले मलाई डाइरेक्ट हान्नुभयो भने।
म चाहिँ राँगाको टाउको बोकेर जाँदैछु घरतिर। अनि यो राँगाको फेरि मासु चाहिँ काठमाडौँ पठाइदिनु पर्ने छ क्या नानाहरूलाई पनि विशेष गरी, त्यही भएर टाउको लिएर आएको मैले चाहिँ। यहाँ चाहिँ लगभग 4 धार्नी 5 धार्नीको 4 धार्नी जति चाहिँ मासु नै छ के र, हड्डी यता त्यता गर्दा त टन्नै नै छ, 15-16 केजी 20 केजी नै लगभग। त्यही हजुरहरू। अनि नानालाई पनि काठमाडौँ पठाइदिनु पर्ने छ। टाउको लिएको देखेर भालेहरू भाग्दैछ। त्यही त हजुर, राम राम राम, मरिन्छ कि के हो भने जस्तै बनायो टाउकोले त। अनि यसमा चाहिँ त्यहाँ रहेछ। हामीले चाहिँ टाउको लिएर पनि यहाँ फोर्नु लागेको छौँ अब यसलाई। यो चाहिँ लगभग टन्नै रहेछ। मैले सानो सानो निकाल्नु खोजेको, ठुलै काट्दैछ यत्रो। यो चाहिँ 6 धानी जतिको छ के र मासु मात्रै। अनि काठमाडौँतिर पनि पठाइदिनु पर्ने छ यो मासु, त्यही भएर चाहिँ टाउको लिएर आएको मैले चाहिँ। त्यही हजुरहरू। अनि यसलाई सुकुटी बनाएर राख्दा पनि पछि सम्म खानु पनि मिल्छ मिल्न चाहिँ, तर कसरी राख्ने भन्ने चाहिँ भइरहेछ, किनभने झिँगाहरू लास्टै लाग्छ कि अहिले। ए फर्स्टमा छाला छिलेर मजाले जोख्नेछु अहिले, कति हुन्छ। यो कान त त्यतै गएको छ यो। यहाँ चाहिँ जोग्दै हुनुहुन्छ है मासु। यता हाम्रो बुने पनि आउनु भएको छ। बुने भनौँ कि सासू भनौँ? ए सासू नमस्कार है सासू। सासूको बुढालाई के भन्नुहुन्छ? ससुरा हो। ल हजुरहरू त्यही हो। अनि म चाहिँ यहाँ हेर्न आएको कि माथि बनाउँदा बनाउँदै आएको हुन्छ।
छोटो छोटो माइले हड्डी जहाँ छ यहाँ लखालिकै बस्यो कि।
ल यहाँ यसरी मासु चाहिँ
टाउको बिना चाहिँ पाउनु।
मासु मात्रै 52 धार्नु भएको? ए टाउकोसँग त धेरै पो रहेछ।
60 60 नपुग्ने, 55 56 जति हो।
59,
55 56 त 52 53 54 55 56 57 58 धार्ने थियो।
56। आज सबैभन्दा ठुलो रागा काटियो होइन भाइ यहाँ?
हजुर,
तपाईँहरूको रागा
सबैभन्दा ठुलो यही हो धुमामा।
सबभन्दा ठुलो अहिले धुमामा।
विश्वको चाहिँ होइन नि फेरि, यता ढोमाको
हजुर हजुर,
ढोमाको
धुमाको सबैभन्दा ठुलो रागा काटियो।
उत्तम भाइहरूको चाहिँ रागा
हजुर, 52 हजार को, 52 त। यता हाम्रो दाजु पनि हो जमनी होइन। मासु ठिकै छ।
एकदम
टाउको बनाउँदा बनाउँदा दिक्क लागेर हिँडेको के को
सकियो। टाउको सकेको छैन, लाग्छ नि 1-2 घन्टा।
दुई धानी जति चाहिँ मासु निस्किसक्यो,
छाला छिलिसकेको नि,
छिलेको छैन, आधी छिलेको छ, आधी छिल्दै आधी निकाल्दै
एकैचोटि छिल्नु राम्रो हुन्छ नि।
नसकेर नजानेर कहिले गरेको भए पो।
नजान्दा त गाह्रो भयो।
हजुर, ठोकुरी नै बरु भुत्ते भइसक्यो।
बोसोले गर्दाखेरि के
काट्ने भनेको खुकुरी काट्ने नै हो क्या, ठुलो मान्छेको भने खुकुरी ठुलो मान्छेकै
भेनाको खुकुरी हो।
ठुलो मान्छेको
एकचोटि म यो
मामाले पनि लग्नुहुने मामा? ए परतिर कि घरैमा? ए घरमै पकाएर खानुहुन्छ? ए
उता लानुपर्छ।
बेसी लड्यो भने त अनि फेरि।
जमनी त भेना,
हजुर
जमनीको भएको त्यहाँ छ है यो ठुलो ह्याकुला। यता आन्द्रा बनाउँदै हुनुहुन्छ,
के टाउको
आन्द्रा बनाउँदै हुनुहुन्छ दाजु।
पाइला यसो अलिअलि सघाएको यो भनेको भिटामिन हो, राम्रो बनाऊ भन्नु खोजेको थियो होइन?
हजुर ठिक छ। यो चाहिँ फ्याँकेको?
होइन नि।
ए
यो एक नम्बर जाने।
आन्द्रा चाहिँ यहाँ झरिरहेको छु। यहाँ कासा बिसा ल्याउनु, कासा बिसा त धेरै हुँदो रहेछ त।
मौरी जतिकै भइरहेको छ। के कुरा छोड्दैन यो त्यस्तो पानी भएपछि।
डोकोबाट भाग लाउँदै हुनुहुन्छ मासु चाहिँ।
दीपक भाइकोमा प्लास्टिक छैन, सानो खालको केजी प्लास्टिक
एक हड्डी।
कसलाई लिएर आउनु त कोही आउँछ यता छैन है। कासा बिसा चाहिँ फाल्टी अरे क्या।
काट्नु न। अरे बाप रे,
केही भयो छ्याबे खै म त अब ठिकै छ।
यता हुनुहुन्छ भेजारीहरू।
सुन जोख्दाखेरि अहिले यहाँ हटेको मासु त त्यसलाई त चाँदीमा झारिहाल्छ, त्यो हिरामा त।
ए भेनाले मासु टेकेर यो मासु
मासु टेकेर नाघेर होइन अब होइन।
हेर्नु हुन्छ भेना
हजुर अँ धेर भयो नि।
भइरहेछ। उता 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 भयो, जोड्दै अहिले खुस्किरहेछ। अनि माथिल्लोमा धेरै
बाउ छोरा जोग्दै हुनुहुन्छ, अङ्कल र छोरा।
यो बमबहादुरहरूले गर्नु न माइजू, गरिहाल्नु क्या पहिला। आउने मान्छेले आउने मान्छे टक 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 भनिदिनु छ।
2000 भन्दै हुनुहुन्छ त्यता अङ्कल फेरि।
अहिले दीपक 500
हजुर ए तिर दिन्छु के लानु त
बालकुमारको। दीपक कति?
निकाल्न नभएन।
खुला
2000 लगाइदिनु न।
अनि यसरी मासु अनि कहाँबाट अहिले अनि ढाप उता बाहिर जमान दिएर मैले अनि मासु यहाँ पुगेन भने
5000को लानु भन्दै
सबुन 500
कमिलाले खान्छ होला हौ उतामा।
आमामा
सब मिलाएर है दाजु।
500
ए ल
मेरोमा 500 गरेर
ठिक छ भएन। यता चाहिँ कमिलाले खान्छ होला नि।
झिङ्गाले फुल पार नि।
ल मासु उठाऊ
यसो गरौँ न, यहाँ ल्याएर लगाइदिउँ झ्याप झ्यापी सबैको।
के
त्यहाँ यो जाँदा पनि भयो नजाँदा पनि भयो,
भरे मासु लगेर फिर्ता गरिदिनु क्या?
थपेर माथिको त ऊ के यस्तो यस्तोको हड्डी चाहिँ निकालेर यता हालिदिनु नि त यहाँ थप्दै भाइ। कासा बिसा चार भयो,
टाउको हालिदिइहालौँ त।
लगाइदिने अङ्कल।
लगेर पकाएर खाइहाल्नु। भाउजू दाजु पनि आउनु भएको छ, भाउजू पनि आउनु भएको रहेछ।
यसले चार भाग पुग्यो त।
भाइ बोक जाने कि बोकेर जाउँ। राम राम।
भागमा लगाइदिनु हो।
कासा बिसा दुई धनियाँ चाहिँ लिन्छ नजाने। ल म चाहिँ हिँडेँ अब।
ओ धने भाइ
ऊ पनि चाहिन्छ होइन, रक्ती पनि लग्नु मिल्छ होइन,
मिल्छ केही छ ल्याउने
ल्याउने त केही छैन अहिले।
अहिले झर्नु न।
हस्
आउने वालासँग जोडेर अनि म बुको यो ओख्री
भाइ, ओ भाइ यहाँ आइज त,
ढुङ्गालाई ओख्री ढुङ्गा नै लेखिदिनु यतापट्टि यता यो बिर्मलाको यहीँ लेखिदिनु।
हिँड त। ल हजुरहरू, म चाहिँ मासु काटेर पनि भाग लाउनु थालेँ। यहाँ चाहिँ हामीले चार धानीको भाग लाउँदैछु। चार धानी नै, चार धानी अनि एक धानी घरमा, एक धानी काठमाडौँ पठाइदिन्छु, अरू बाँकी रहेको चाहिँ यहीँ रहन्छ। अनि फेरि 1 केजी त्यहाँ दाजुलाई पनि अघि काट्दै गरेको दाजुलाई पनि दिनुपर्ने छ 1 केजी यहीँबाट।
कुन?
कुन दाजु?
गर्दा नि बाउ पनि आउनु भएको छ है।
हाम्रो बाउ यता
धनी
हाल्छ खालो के।
यी खानु जुडेको रहेछ।
किन
सेकुवा 56मा दिएको आएन।
ठिकै भयो त नि, उति नै हो नि त। 52 53 54 55 56, अझै धेर पनि छ। नसुइसक्यो नि, फेरि नगरौँ न अहिले।
सुशान्ति।
मासु सबै धुनुपर्छ है हजुरहरू। लास्ट चाहिँ फोहोर बनाइयो, फोहोर बनाइयो। यो चाहिँ काट्दा काट्दै फेरि टुँडो सबै यो के भन्छ, अस्ति गौनी फनेर ढोक्रोमा हालेको थियो, त्यही ढोक्रो लगाएको सबै टुँडै टुँडो पसिरहेको छ। यो चाहिँ मजाले केलाएन भने भरे अड्केर फेरि घाँटीमा यो टुँडो पसिगयो भने चाहिँ फेरि ज्यान जाने जोखिम हुन्छ यसबाट। मासु ल्याउनु बोलाउ बोलाउ जाऊ तिम्मालाई, फेरि तिम्मालाई बोलाउनु जाऊ,
धामी तिमीलाई होइन के, जेठी तिमीलाई।
जेठी जो ऊ माइलीलाई बोलाउनु जसलाई भए पनि।
अँ जाऊ।
ल हजुरहरू, 4 भाग मासु लगाइयो, 4 भाग हड्डी, मासुभन्दा हड्डी धेर छ हजुर। नेक्स्ट भिडियोमा चाहिँ हामी परिवार सबैजना एक ठाउँ भेला भएर मजाले खानेछौँ। तपाईँहरूलाई भिडियो पनि देखाउनेछौँ। सुँगुरको मासु उ गरेको भुटेको
छैन, हिजो बेलुकाको सब्जी छ त।
होइन, भुटेर पकाउ भनेको होइन कि भुटेर। टाउको फोरेर सक्यो भने यहाँनिर हामीसँग रहेको छ कासा बिसा, मुटु, कलेजो अनि आन्द्रा भुँडी अनि बोसो पनि रहेको छ। हामी चाहिँ यो पकाएर खान्छौँ अहिले, तर यो पुरै खानु सकिँदैन, थोरै यति यति आधी केजी जति चाहिँ हामी पकाएर अहिले खान्छौँ भने। अनि बेलुका चाहिँ हामी टाउको हड्डी, खुट्टी अनि मासुहरू चाहिँ बेलुका खानेछौँ। तपाईँहरूलाई छुट्टै भ्लग आउनेछ। अनि कसरी खान्छु भने पुरै हाम्रो परिवार सबैजनालाई बोलाएर खानेछौँ। अनि हामीसँग रहेको छ यता सुँगुरको मासु। यो सुँगुरको मासु चाहिँ अब कुनै समय खानेछौँ, तर यसलाई चाहिँ हामी भुटेर मजाले नबिग्रिने तरिकाले राख्नेछौँ है त। किनभने एकैचोटि भयो नि त, हिजो सुँगुर काट्यो, आज फेरि रागा काटिहाल्नु, काट्दाखेरि नभए यसलाई चाहिँ मजाले भुटेर राख्छौँ हामी, अचार जस्तो बनाएर एक दिन खानेछौँ है त हजुरहरू। अनि अहिले हामी यहाँनिर मासु पकाउनु लागेको छौँ, थोरै पकाउँछौँ अनि थोरै खाएर फेरि दिउँसो हामी मासु सिकुटी बनाउनेछौँ। अनि त्यस पछाडि हरेक कुरा गर्नेछौँ। तपाईँहरूलाई छुट्टै भिडियो आउनेछ। र दुई कुकर चाहिँ हामी मजाले हड्डी खुड्डी मासुहरू गालेर चाहिँ परिवारसँग बसेर खानेछौँ। तपाईँहरूलाई देखाउनेछौँ त्यो भिडियो पनि, तपाईँहरू हेर्नुहोला, आतुर हुनुहोला भन्न चाहन्छु। र आज चाहिँ हाम्रो लगभग यो वर्षकै सबैभन्दा ठुलो रागा चाहिँ यसपालि हाम्रै घरको काटेको छौँ। यो चाहिँ घरको काट्दा चाहिँ अब कसरी दिएको छौँ भने उहाँ जमनीलाई दिएको, जमनीले काटेको, अनि टाउको चाहिँ हामी घरमै लिएको। टाउको पनि पैसा त मिलाउनु पर्ने हुन्छ, बाउको रागा हो आपाको, अब बाउलाई एक दुई पैसा त दिनु पऱ्यो होइन, त्यत्तिकै फ्रीमा खानुभन्दा भनेर हामीले चाहिँ 4 भाग लगाएर 4000 को दाम गऱ्यौँ टाउको। तपाईँले देखिहाल्नुभयो, 4000 पैसा चाहिँ हामी दिनेछौँ आपालाई। घरमा अब घरमै एक धार्नी लग्नुभयो, अनि काठमाडौँ नानालाई एक धार्नी, अनि यहाँ अघि टाउको बनाउनु हुने दाजुलाई 1 केजी गर्दाखेरि हाम्रो यहाँनिर चाहिँ 1600 को मासु रहेछ। हामीलाई 1600 पैसा हामीले बाउलाई दिनुपर्ने हुन्छ। त्यही हजुरहरू, यसमा यहाँ लसुन केलाउँदैछ। तल चाहिँ मासु काटकुट पारिसक्यो होला, ए सकिसक्यो होला। मैले तपाईँहरूलाई फुल देखाउनु सकिनँ किनभने यता पनि बिजी व्यस्त, त्यही भएर एकदमै व्यस्त व्यस्तको कारण थोरै थोरै देखाउने प्रयास गरेको छु। भिडियो लामो भए तापनि माइन्ड नगर्नुहोला।
यस्तो माटो छ
चाहिँ हामीसँग रहेको छ यहीँ उब्जानी गरेको यो प्याज, त्यो धुनुपर्छ। कति बज्यो? ठ्याक्कै 11 बजी हजुरहरू।
भाइ।
हाम्रो 12 बजी खाइसकिन्छ भने अनि फेरि अरू मासुहरू सिकुटी बनाउने काम गर्छौँ हामी चाहिँ।
खुकुरी खै
ल यो सबै धोइदिउँ, अहिले लिएर काट्ने नि।
छैन होला पर।
घाम फेरि आज यस्तो लागेको छ हजुरहरू, कुहिरो माथि माथि कुहिरो लागे पनि घामलाई चाहिँ छेकेको छैन, एकदमै राम्रो लागिरहेछ घाम। हामी यहाँ थोरै यो कासा बिसा धुन्छौँ, लास्टै फोहोर हुन्छ कि यो चाहिँ। अब तल तत्काल तत्काल राम्रो मजाले सफा गर्नु पाइरहेको हुँदैन, त्यही भएर यहाँ मजाले लिएर धुनेहरूलाई पानी खाने नि। हामीसँग रहेको छ जिब्रोहरू पनि छ है हजुरहरू। थोरै समय लाएर हामीले चाहिँ मासु धोइसक्यौँ मजाले। अब हामी गएर काटकुट पारेर पकाउँछौँ, तर यो सबै चाहिँ पकाउँदिनौँ फेरि, भरे हड्डी खुड्डीमा पनि आधी हाल्छौँ, आधी मासु पनि हाल्छौँ। परिवारसँग बसेर खानेछौँ एक एक चोक्टा भए पनि हजुरहरू, त्यही है त। किनभने परिवारसँग बसेर खानुको मजा छुट्टै छ नि त, त्यही भएर। अनि फेरि त्यही हो, अरू कुराहरू तपाईँहरूलाई भरे अर्को भिडियोमा पनि गर्नेछु। टाइगर पनि यहाँ छ, टाइगर पनि आज टन्नै बनाइदिएको छौँ हामीले टाइगरलाई। टाइगर हो, बिक्की चाहिँ कहाँ गयो भनेर प्रश्न गरिराख्नु भएको थियो हजुरहरूले। हामी नै लगभग 6-7 महिना अगाडि चाहिँ ससुराल गयौँ। ससुरालबाट आउँदाखेरि नि बिक्की हरायो, मतलब घरमै थियो, आउँदाखेरि चाहिँ घरमै भेटिएन, त्यही भएर कता गयो गयो। अनि खोजीको निन्दा गरियो, त्यता सबैतिर गरियो, भेटिएन।
गर्ने
मासु काट्नु पऱ्यो है त, चट्ट मासु म काट्छु, निस्माले त्यहाँ गएर पुग्छ। हामीसँग रहेको चाहिँ यो चाहिँ के भन्छ, भुँडी भित्रास भन्छ है हाम्रो गाउँले भाषामा भन्नुपर्दा। भित्रास पकाएर खान्छौँ हामी आज।
सानो नपढ, ठुलो स्वरले पढ्ने हाँस। हजुर बुझ के बुरुस एकछिन न, बाबाले पनि माम खाएर गर्ने, हामी पनि माम खाएर
जाऊ जाऊ।
एकछिन न।
हामीसँग रहेको छ जिब्रो पनि है हजुर, यो चाहिँ जिब्रो हो।
आन्द्रा हो क्या छोरी, आन्द्रा हो धुएको, तर हामीले अघि हस्।
ल ल जाऊ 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 देऊ पहिले।
भाँडामा फोहोर पानी छ, म यहाँ एक मुठ पानी दिन्छु ल। भाँडामा अलिक नराम्रो छ क्या पानी, पानी अलिक नराम्रो छ क्या बाबु। छ त हो, छेउमा छ ल।
हुन्छ, पनि हुन्छ।
भुटेर फेरि अलिकति भुटभाट कार्यक्रम। ल है त हजुरहरू, यति चाहिँ काटियो चट्ट लाएर। यहाँ चाहिँ एक थालै छ, 1 केजी भन्दा पनि धेरै होला। अब भुटेर अनि फ्राई अनि यति रहेको छ। यो चाहिँ भरे अब हड्डी खुड्डीमा मिसाउँछौँ हामी। छोरी कता? अहिले एकछिनमा ल। हस् हस्। आज हामीले भित्रै पकाउँदैछौँ है हजुर। कुकुर बाहिर छ, टाइगर हेर त, पर मासु खाइला फेरि। छ छैन होला, छ एकछिन न। तेल लगाइसकेको छौँ भने यहाँनिर थोरै हामीले यो के भन्छ गिदी भुटेको थियौँ, त्यही भएर चाहिँ त्यहाँ तेल त्यस्तो भइरहेछ। अब यहाँ मासु फ्राई गर्न लागेको छौँ।
काट्ने एकछिनमा।
नखान्छ नि? काट्ने। हाम्रो छोरीको पनि सब्जी पाक्यो, त हामी मसला पिस्दैछौँ है हजुरहरू। यो चाहिँ अदुवा, के पिन्ने नुन एकछिन न, मम्मीले दिन्छ।
दिइहाल्छु। नुन अहिले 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 अहिले। तिम्रो खेलाउने त यहाँ मुनि, उता मुनि छ। हो त्यो मुनि हो, हो त्यहाँ हेर त, उ त्यो जगमा, जग छेउमा।
मसला पिस्ने भाँडा हो। ल ल,
छिटो है, छिटो छिटो पाक्ने है।
त्यो ओके। ल छिटो गर है, अब छिटो खाएर काम गर्नुपर्छ।
ओ त्यो होइन, उता छ त नि, किन न बाहिर गएर होइन लिएर आउन त धनियाँ। नुन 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 छ त्यहाँ होइन, नुनहरू किन न। हो त्यो अनि ऊ बटुकोको अदुवाहरू पिस, अघि दिएको, अघि दिएको पिस न।
ल ल ल।
म दिन्छु एकछिन पख।
बाबु। ओ।
चाहिँ भुटिसक्यौँ, अब थोरै रस हाल्छौँ है हामी, त्यति हुन्छ। र त्यो रस पनि हाल्यौँ। छोरीको पनि यहाँ पाक्दैछ, छोरी भान्से यता हुनुहुन्छ है। के पकाउनु भएको? मासु? यता मम्मी मूल भान्से, यता सेकेन्ड भान्से। हाम्रो चाहिँ सब्जी पाकिसक्यो, अब हामी खाना खान्छौँ है।
तिम्रो त अब कुन त कतिखेर पकाइसक्यो।
तिम्रो पाक्दैन, छोडिदेऊ।
के को?
ल हजुरहरू, अब हामी खाना खानु लाग्यौँ है त। सब्जी चाहिँ यस्तो बनाएको छौँ, यो खाना भात रहेको छ।
तिमी एकछिन खाने? किन भोक लागेन आज?
छिटो आऊ भात खानु अहिले एकछिनमा। किन एकछिनमा? यहाँ आऊ, तिमी यहाँ खानु आऊ ल।
हस् भन्नु। ल झोल मात्रै। हस्। हजुर।
हजुरहरू अब हामी चाहिँ यसो खाना लिनु थाल्यौँ है त।
ल
12 बजिसकेको छ अहिले चाहिँ।
ल खाऊ खाऊ खाऊ।
चट्ट लाएर
बाबाले फोटो खिचिदिनुहुन्छ है छिटो।
ल खाऊ छिटो।
मम नखाने? हस् ल छोडिदिनु जान्नु म। ल माथि राखेर जाऊ। ल ल ल। बाछालाई देऊ।